रामको चाहिने आशीर्वादले चुनाव जित्ने अनि रावणको ज्ञान प्रयोग गरेर चाहिने डोजर हान्ने। चुपचाप यो सरकार चाहिँदैन, आतङ्ककारी सरकार हो। बालेन सरकार कहाँ छ भन्ने थाहा छैन मलाई। ड्याङ्ग चाहिँ रावण शैलीमा आएर डोजर लगाइदिने। काठमाडौँमा कसले जमिन किन्नु, पहाड बेचेर किन्न सक्छ?
ए भनेपछि सबैले अतिक्रमण गरेका हुन्।
सबैले अतिक्रमण गरेर भ्रष्टाचार गरेका हुन्।
ए बानेश्वरमा किन के हो भनिदिनु त, पढिदिनु त।
चुपचाप यो सरकार चाहिँदैन,
किन चाहिँदैन सरकार?
यो डोजर आतङ्ककारी सरकार हो, जनताको उठीबास लगाउने। मेरो श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव मौसुफ सरकारले जनमत सङ्ग्रह हुनुभन्दा अगाडि नै कि प्रजाहरूको समस्या के के छ भनेर पहिले नै राजा वीरेन्द्र सरकारले चाहिँ घर घरमा टोली पठाएर यो उपत्यकाभित्र जनताको माग के के छ भनेर पहिले नै लेखेर लानु भएको थियो।
अब त अनि तपाईँलाई अब कुन सरकार चाहियो त?
मलाई कुन सरकार चाहियो? मलाई घाँस बाँस कपास दिने सरकार चाहियो।
अनि बालेन सरकारले त तपाईँहरूलाई 25,000 दिन्छु, 15,000 दिन्छु, जग्गा पनि दिन्छु भन्नुभएको छ।
होइन, बालेन सरकार कहाँ छ भन्ने थाहा छैन मलाई।
सिंहदरबारमा छ होला नि त।
सिंहदरबार छ भने सिंहदरबारमा मैले काम पाएको छैन, माम पाएको छैन, बास पाएको छैन। मेरो राजाले मलाई घाँस बाँस कपास दिएको थियो, राजा वीरेन्द्रले
ए राजाले काम दिएको थियो, बालेन सरकारले काम दिएन।
दिएकै छैन, बेरोजगार बनाइदिए। जुन टोलमा म काम गर्थेँ मेरो बास पनि थियो, घाँस पनि थियो। अहिले मेरो घाँस पनि छैन, बास पनि छैन।
बास दिएन, होल्डिङ सेन्टरमा बस्नु भएको छैन तपाईँहरू?
होल्डिङ सेन्टरमा के को लागि बस्न जाने, के को लागि बस्न जाने? हामी त ब्राह्मण हो, ब्राह्मणले पकाएर खाने नियम छ, कुनै अरूले पकाएर खाने नियम छैन। अनि कसरी जाने होल्डिङ सेन्टर? त्यसले सोच्नु पर्थ्यो नि त उठाउनुभन्दा अगाडि कि यहाँ अरू होइन ब्राह्मण पनि छन् भन्ने त सोच्नु पर्यो नि। सोच्दै नसोच्ने ड्याङ्ग चाहिँ रावण शैलीमा आएर डोजर लगाइदिने, रावणको ज्ञान लिएर रामको चाहिने आशीर्वादले चुनाव जित्ने अनि रावणको ज्ञान प्रयोग गरेर चाहिने डोजर हान्ने। रावणले के भनेको छ? कल करे सो आज, आज करे सो अब, अब करे सो अहिले नै। भोलि गर्नुपर्ने काम आजै गर्नु, आज गर्नुपर्ने काम अहिले नै गर्नु। त्यही सिलसिलामा चलेर हुन्छ।
कति तल्लाको घर थियो काठमाडौँमा तपाईँको? कति तल्लाको घर
मेरो त राम झोपडी थियो।
बढी थियो? गाउँमा जग्गाहरू थियो कि थिएन? गाउँमा जग्गाहरू थियो कि थिएन?
अब राजा वीरेन्द्रको पालामा हामीले वडा नम्बर 9 ललितपुरबाट लेखाएका थियौँ, बद्रीप्रसाद नेपाल, देवज्ञानी नेपाल, कैलाश नेपाल भनेर। त्यतिखेर हाम्रो केही पनि थिएन। त्यहाँभन्दा काठमाडौँमा बसियो, अलिअलि चाहिँ भिरपाखा यताउति जोडियो होइन। अब आफ्नो जाने आर्थिक सुधार जाने गरौँ भनेर गरियो। हिजो चप्पल लगाएर आएका नेताहरूको चाहिँ नि अर्बौँ र खर्बौँ हुने। हामी 53-54 वर्षदेखि राजधानीमा बस्नेको चाहिने आय स्रोत खोज्ने। पहिला ती भ्रष्टाचारी नेताहरूको खोजोस् न,
अनि तपाईँले त पाखामा जग्गा जोड्नु भइसक्यो भनेपछि त सरकारले किन दिने तपाईँलाई भन्नु त?
किनभने हिजो त मलाई राजा वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले दिएको जमिन मलाई चाहियो। त्यसो भए महेन्द्र सरकारको पाला फलानी गरेर दुनियाँ चाहिने जनताहरू बसेका थिए, त्यसलाई के गर्ने? त्यसलाई के गर्ने? कि त सारा अधिराज्यभरि चाहिने यो के भन्छ लालपूर्जा सिस्टमै खारिज गर्नुपर्छ,
सबैको लाल पूर्जा खारेज गरिदिनु पर्यो।
सबै जनताको सबै यो लालपूर्जा सिस्टम खारिजै गर्नुपर्छ।
अनि बा लाल पूर्जा सिस्टम खारेज गर्नु, सबै सुकुम्बासी हुन्छ,
सबै हुनु पर्यो नि।
सबै बराबर।
या पहिला सत्य त्रेता द्वापर युगमा चाहिने के को लालपूर्जा थियो? 21 सालभन्दा अगाडि लालपूर्जै थिएन, त्यहाँभन्दा यता आएको त हो नि।
अनि बा तपाईँहरूले चाहिँ यो बिचमा प्रगति केही गर्नु भएन? प्रगति विवरण केही छैन तपाईँहरूको चाहिँ?
के
यो बिचमा चाहिँ तपाईँले प्रगति केही गर्नु भएन?
प्रगति त गरियो नि, राजधानीमा बसेर अलिअलि जोडियो, कमाइयो। हामी त स्ववासी हो, स्ववासीलाई यहाँ सुकुम्बासी बनाइयो। अनि
अनि के गर्नु पर्यो त सरकार? लाल पूर्जा दिनु पर्यो कि तपाईँहरूलाई?
जहाँ बसेको छ त्यहीँ हामीलाई लालपूर्जा दिनु पर्यो।
ए भनेपछि काठमाडौँमा एकदम जग्गा चाहियो।
जग्गा चाहियो नचाहिए त श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारले दिएको ठाउँ चाहियो हामीलाई।
त्यसो हो भने त काठमाडौँमा नेपाली जनता सबैले जग्गा दिनु पर्ला नि त।
राजाले दिएको ठाउँ चाहियो। त्यसो भए तपाईँ यति यस्तो कुरा गर्नुहुन्छ भने 46 सालभन्दा यता काठमाडौँमा जति पनि घर बनेका छन् नि, तिनीहरूको पनि सम्पत्ति छानबिन गर्नु पर्यो। तिनीहरूको के पहाड बेचेर काठमाडौँमा घर बन्छ, जमिन किन्न सक्छ?
भनेपछि कसैले पनि जमिन किन्नै सक्दैन काठमाडौँमा।
काठमाडौँमा कसले जमिन किन्नु, पहाड बेचेर किन्न सक्छ?
भनेपछि सबैले अतिक्रमण गरेका हुन्।
सबैले अतिक्रमण गरेर भ्रष्टाचार गरेका हुन्।
भनेपछि तपाईँको पछाडि भएको घर पनि अतिक्रमण हो।
अतिक्रमण हो, त्यो त छानबिन गर्नु पर्यो नि सरकारले। सरकारले छानबिन गर्नु पर्यो, एक एक नागरिकको सम्पत्ति छानबिन गर्नु पर्यो कि काठमाडौँमा जागिर खाएर कसले घर बनायो, कसले घर बनाएन भने कर्मचारीको सम्पत्ति सबै छानबिन गर्नु पर्यो।
हस्, धन्यवाद।
भ्रष्टाचार गरेर चाहिँ काठमाडौँमा जग्गा जमिन जोड्ने अनि महल खडा गर्ने, अनि राजाले दिएको चाहिने जग्गाको त मा बसेको नागरिकलाई चाहिने उठीबास लाउने।